मेरो खबर।
नेपाल आइडलका असाध्यै उत्कृष्ट प्रतिभा विक्रम बराल अहिले हाम्रो बिचमा हुनुहुन्छ। पोखराले पहिलो सिजनको नेपाल आइडल पनि प्राप्त गरिसकेको थियो भने अब हामी दोस्रो सिजनको नेपाल आइडल लाई पनि घर आँगनमा भित्राउनको निमित्त तयारी अवस्थामा छौँ।
र फेरि पनि भन्न चाहन्छु, गएको एपिसोडमा पनि हजुरलाई देख्नुभयो होला, म सधैँ बटममा परिरहेको हुन्छु। त्यही र मलाई हजुरको धेरै साथ सपोर्ट र मायाको धेरै खाँचो छ। पहिलेको सिजन झैँ यसपालि पनि पोखराबाटै हुनुपर्छ भन्ने सम्पूर्ण धेरैले विश्वास गरेको छ। सो यो विश्वास कायम रहन्छ भन्ने मैले मेरो एउटा कुरा रहेको छ। सो मलाई प्लिज भोट गर्नु, साथ सपोर्ट र माया गर्नु, किनकि हजुरको साथ सपोर्ट र मायाले नै म धेरै अगाडि बढ्नेछु। धन्यवाद।
कुरा सुन्छु नाना थरी तरे।
र हजुरको अगाडि अब सधैँ हजुरले टिभीमा मात्रै देख्नुभएको छ मैले गीत गाएको। सो आज म सानो टुक्का हजुरको अगाडि गाउँदैछु।
भीम सरलाई यहाँ बोलाउनु त, भीम सरलाई त्यो बाजालाई धरेर आइज भन्नु नि, एकछिन नाच्नु परेन अनि जाने हो।
सरी,
सुरु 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 गरौँ, सुरु गरौँ।
कसरी सुरुवात गर्छु अब?
रोमान्टिक सुन्ने होला नानी तारो।
लैजा छरी मेरो खबर।
दामी दामी दामी।
खै त आवाज? लैजा छरी मेरो खबर, जहाँ होला उसको सहर। लैजा छरी मेरो खबर, जहाँ होला उसको सहर।
ओके ओके okay,
लैजा छरी।
thank you, thank you Bikram.
र मैले धेरै विश्वास गरेको छु हजुरले मलाई धेरै साथ सपोर्ट र माया दिनुहुन्छ भनेर, र मलाई अझै अगाडि
होइन होइन, धेरै गाउन नलगाऊ, यस्तो अलि साउन्ड त्यस्तै छ।
र मैले धेरै विश्वास गरेको छु हजुरले मलाई धेरै साथ Support र माया दिनुहुन्छ भनेर, किनकि म अहिले हजुरकै साथले गर्दा म टप फोरमा अर्थात् नेपाल आइडलको फाइनलसम्म पुग्न सफल भएको छु।
Okay, thank you.
यो हामी सबै सम्पूर्ण पोखरेलीको जित हो।
र अझै थोरै कदम छ। हजुरले मलाई यसको लागि हजुरले मलाई धेरै साथ, सपोर्ट र माया दिनुपर्ने हुनेछ। सो आशा गरेको छु सबैजना रेडी हुनुहुन्छ भनेर, मलाई अझै नै धेरै साथ, सपोर्ट र माया दिनुहुन्छ भनेर। त्यसैले सबैजना तयार हुनुहुन्छ?